यो अनुपम प्राकृतिक सुन्दरता, पुरातन कला कौशल, संस्कृति, परम्परा एवं ऐतिहासिक सभ्यताले भरिपूर्ण सहर हो पनौती। प्राचीन पनौती सहर मठ मन्दिर तथा पुरातात्विक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको छ। विक्रम सम्वत 2053 साल माघ 11 गते घोषणा भएको पनौती नगरपालिका विक्रम सम्वत 2073 साल फागुन 27 गते साबिकको अवस्थाबाट पुनः संरचित भई साबिकका पनौती नगरपालिका तथा कुसादेवी, रयाले, कलाती भूमिडाँडा, बल्थली गाउँ विकास समितिको पुरै भाग र शारदा बतासेको वडा नम्बर 3, 4, 9 र शङ्खु पाटीचौर गाउँ विकास समितिको वडा नम्बर 4 लाई समावेश गरी हालको पनौती नगरपालिका गठन भएको हो। 12वटा वडामा विभाजन भएको यस नगरपालिका आनन्द मल्लको शासनकालमा प्राचीन पनौती स्थापना भएको विश्वास गरिन्छ। काठमाडौँबाट 32 किलोमिटर दक्षिण पूर्वमा अवस्थित रहेको छ यो पनौती नगरपालिका। कुल 118.09 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगर समुद्री सतहबाट 1340 मिटरदेखि 2782 मिटरको उचाइमा पर्दछ। यसको पूर्वमा धुलीखेल नगरपालिका, पश्चिममा ललितपुर र भक्तपुर जिल्ला, उत्तरमा बनेपा नगरपालिका र भक्तपुर जिल्ला तथा दक्षिणमा बेथानचोक गाउँपालिका र ललितपुर जिल्ला भौगोलिक सिमानाको रूपमा अवस्थित छन्। समशीतोष्ण हावापानी पाइने यस नगरपालिका ऐतिहासिक, धार्मिक एवं पर्यटकीय नगरीको रूपमा परिचित छ। धार्मिक एवं प्राकृतिक पर्यटनको निम्ति यो नगरी अत्यन्तै वैभवपूर्ण छ। तसर्थ पनौती नगरपालिकाले भौतिक पूर्वाधार तथा सामाजिक विकास सँगसँगै पर्यटन विकासको कार्यलाई उच्च प्राथमिकता दिई आफ्ना कार्य योजनाहरू सञ्चालन गर्दै आइरहेको छ।
हाम्रो नगरपालिकामा अहिले 300 जति योजनाहरू छन्, तर आगामी आर्थिक वर्षमा ती योजनाहरूलाई हामी 50वटाको भित्र ल्याएर चाहिँ ठुला योजनाहरू, अब ठुला योजनाहरू, बस्ती स्तरका योजनाहरूलाई प्राथमिकताको आधारमा, वडाले निर्णय गरेको आधारमा, नागरिकहरूले निर्णय गर्नुभएको मागको आधारमा प्राथमिकता निर्धारण गरेर हामी योजनाहरूलाई अगाडि बढाउँछौँ। यो काम हामीले सुरु गरेका छौँ।
अपार सम्भावना र विविधताको सङ्गम हो पनौती नगरपालिका। थुप्रै मूर्त एवं अमूर्त सम्पदाले भरिएको यस नगरी देशकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र बन्न सक्ने सम्भावना देखिन्छ। प्राचीन कला, संस्कृति अनि ऐतिहासिकतालाई ख्याल गरी सरकारले प्राचीन स्मारक संरक्षण ऐन बमोजिम पनौतीको खास क्षेत्रलाई प्राचीन स्मारक क्षेत्र तोकेको छ। यिनै महत्त्वलाई विश्व सामु पुर्याई यसको भविष्यलाई अझै सुनिश्चित गर्न प्राचीन पनौतीलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने प्रस्ताव युनेस्कोमा विचाराधीन छ।
ग्रामीण क्षेत्रको बाहुल्यता रहेको यस नगर कृषि उत्पादनमा पनि उत्तिकै अगाडि छ। कृषिजन्य बाली एवं पशुजन्य उत्पादनमा यो क्षेत्र निकै उर्वर रहेको छ। नगरको समग्र एवं सन्तुलित विकास मार्फत नगरवासी जनताहरूमाझ विकासको अनुभूति दिलाउँदै सुशासन र पारदर्शिता कायम राख्ने बाटोमा यो पनौती नगरपालिका जुटिरहेको छ।
बाटो नभइकन विकास नहुने रहेछ। अहिलेको यो वर्ष चाहिँ बृहत रूपमा बाटाहरू चाहिँ खन्ने काम र बाटाहरू यो वर्ष आर्थिक वर्षमा नै खनिसक्ने, आगामी वर्षदेखि बाटोलाई चाहिँ डोजर लगाएर खन्ने भत्काउने काममा नलाग्ने हिसाबले चाहिँ अहिले पूर्वाधारको हिसाबमा बाटाहरू अगाडि बढिराखेका छन्।
थुप्रै मौलिक संस्कृति र परम्पराको धनी पनौतीमा विभिन्न जात्रा, पर्व, पूजा नियमित जसो चलिरहन्छन्। प्रत्येक 12 वर्षको माघ महिनामा त्रिवेणी घाटमा लाग्ने मकर मेला, 12 वर्षमा हुने हलसिद्धि देवताको जात्रा, प्रत्येक वर्ष जेठ पूर्णिमामा हुने ज्यापुन्ही पनौती जात्रा, देवी नाच, भद्रकाली नाच, योमरी पूर्णिमा, बिस्केट जात्रा, रङ्गनाथ मन्दिर नाच जात्रा, माधव नारायण मेला, फुलपाती जात्रा, गाई जात्रा, कृष्ण जात्रा, भीमसेन जात्रा लगायत अनगिन्ती मेला पर्वले पनौतीको सांस्कृतिक सभ्यतालाई अझै उँचो बनाइराखेको छ।
यहाँका इन्द्रेश्वर महादेव मन्दिर, त्रिवेणी घाट क्षेत्र जसलाई उत्तर प्रयाग र सचीतीर्थको नामले पनि पवित्र र तीर्थस्थल रूपमा मानिन्छ, प्रत्येक 12 वर्षमा लाग्ने मकर मेला, यसैगरी त्यसको प्रत्येक 12 वर्षमा लाग्ने हलसिद्धिको जात्रा, प्रत्येक वर्ष ज्येष्ठ पूर्णिमामा लाग्ने ज्यापुन्नी पनौती मेला, प्रत्येक माघमा लाग्ने स्वस्थानी पूर्णिमामा लाग्ने यो माधवनारायणको मेला जात्रा, योमरी पुण्य, देश पूजा, यो धेरै महत्त्वपूर्ण पर्व र उत्सवहरूले भरिएको नगरपालिका। यो अमूर्त सम्पदाको रूपमा अरू थुप्रै संस्कृति र पर्वहरू छन् जो सरकारी पूजाका रूपमा पनि मान्यता प्राप्त गरेर आएका छन्।
नेपालकै पहिलो सूचना प्रविधि पार्क अवस्थित पनौती प्राचीन पुरातात्विक, ऐतिहासिक, धार्मिक महत्व लगायत प्राकृतिक छटाले भरिपूर्ण अग्ला अग्ला हरियालीयुक्त डाँडाकाँडाले घेरिएको स्थान, समथर जमिन तथा ऐतिहासिक धार्मिक थलोको रूपमा परिचित छ। नमोबुद्धको गन्तव्य रहेको फुलचोकी पर्यटन मार्गको गन्तव्य तय गर्ने स्थानको रूपमा पनि यो पनौती नगर वास्तवमै अत्यन्तै सुन्दर छ, मनमोहक छ। नगरको सन्तुलित विकासतर्फ लम्किरहेको यस स्थानीय तहले प्राथमिकतामा राखेका योजनाहरूमा रङ्गशाला निर्माण, खानेपानीका योजना, व्यवस्थित बस पार्क निर्माण, पनौती आउने वैकल्पिक राजमार्गको विकास तथा पर्यटन प्रवर्धन आदि पर्दछन्। दैनिक प्रवाह गरिने सेवा सुविधामा चुस्तता एवं सुशासन कायम राखी आम नगरवासीको मन जित्दै विकास निर्माणमा अघि बढेको छ यस पनौती नगरपालिका।
नगरपालिकाले गर्ने काम कारबाहीको बारेमा हामीले हाम्रो वेबसाइटमा अलरेडी सबै विवरणहरू उल्लेख गरेका छौँ। हामीले गरेका कामहरूको प्रगति विवरण पनि राखिएको छ। यहाँहरूले नगरपालिका कुन गतिमा अगाडि बढेको छ यहाँहरूले चनाखो भएर हेरिदिनु पर्यो। नगरपालिकालाई सूचना अथवा नगरपालिकालाई सुझाव दिनुपर्ने कुराहरू जे देख्नुहुन्छ उहाँहरूले सुझाव दिने काम गर्नु पर्यो।
काभ्रेपलाञ्चोक जिल्लाकै दक्षिणी ढोकाको रूपमा परिचित यस पनौती नगरपालिकाको पनौती बजार एउटै ढुङ्गामा अवस्थित सहर एवं ढिकी कुट्न नहुने किंवदन्ती पाइन्छ। नेपालको प्राचीन महत्त्वको इन्द्रेश्वर महादेवको मन्दिर पनि यहीँ अवस्थित छ। त्यसैगरी नेपालभरि नै कहीँ पनि नभएको द्रौपदा देवीको मन्दिर यही नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित छ, जुन देशभरिकै एकमात्र द्रौपदा देवीको मन्दिर हो। त्यसैगरी शारदा देवी स्थान डाँडा, धनेश्वर महादेव मन्दिर, सचीतीर्थ त्रिवेणी घाट क्षेत्र, पुरानो पनौती बजार, सेतीदेवी पिकनिक स्पट, पनौती कुसादेवी फुलचोकी पर्यटन मार्ग, नमोबुद्ध, गोरखनाथ, सलिमटार, सल्ले डाँडा, चामखर्क, भगवान थुम्की, खोपासी, विभिन्न सामुदायिक वन जंगलहरू यस नगरीका मुख्य पर्यटकीय क्षेत्रहरू हुन्, जसले पनौती घुम्न आउने पर्यटकहरूलाई मन्त्रमुग्ध बनाउँदछ। पनौती नगरपालिकाको वडा नम्बर 1 मा रहेका धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थलहरूमा फुलचोकी माई मन्दिर, बाघभैरव मन्दिर, रानीकोट आदि पर्दछन्। फुलचोकी माई मन्दिरमा चैत्र पूर्णिमाको दिन ठूलो मेला लाग्दछ, जहाँ बोका, राँगा, कुखुरा आदि बलि दिने प्रचलन रहेको छ। बाघभैरवमा भने वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा मेला लाग्दछ।
धार्मिक हिसाबले पनि अत्यन्त जुन फुलचोकीको काखमा छ, फुलचोकीको स्थापना भनेर तल मानेदोभानमा फुलचोकी मन्दिर छ, अनि बाघभैरव छ, अनि परापूर्वकालदेखि त्यो गढीको स्थापना छ, रानीकोट गढी छ। अनि यहाँबाट करिब 7-8 किलोमिटर पर जाने यो कार्यालयबाट, वडा कार्यालयबाट 7-8 किलोमिटर पर जाँदा ललितपुर, भक्तपुर सबै काभ्रे सबै ठाउँहरू देखिन्छन्। त्यस्ता एकदम पर्यटकीय हिसाबले पनि अत्यन्त रमणीय ठाउँ छ।
पनौती नगरपालिकाको वडा नम्बर 2 कृषि उत्पादनमा निकै अगाडि छ भने दुग्ध उत्पादनमा पनि निकै सफलता प्राप्त गरेको छ। पर्यटनको प्रचुर सम्भावना बोकेको यस स्थानमा 280 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। कुसादेवी माईको मन्दिर लगायत कृष्ण मन्दिर जस्ता धार्मिक क्षेत्रहरूले सुशोभित बनेको छ यो ओडा क्षेत्र। चालु आर्थिक वर्षमा विभिन्न ठूला सडकमा योजनाहरू सञ्चालन, स्वास्थ्य चौकी निर्माण लगायतका क्षेत्रमा आफ्नो योजना केन्द्रित गर्दै आइरहेको छ यस ओडाले।
अब पनौती नगरपालिकाले नै अब यो प्राय वडाभित्रका सबै बाटाहरू कमसेकम 20 फुटको बाटोहरू हुनुपर्छ भनेर भनेको हुनाले कुनै कुनै सहायक मार्गहरू छोडेर हामीले चाहिँ लामो लामो 5 देखि 7 किलोमिटरसम्मका बाटाहरूलाई चाहिँ 20 फुटै कायम गर्दै गएका छौँ र धेरै ठाउँमा हामीले बाटोहरू निर्माण गर्दैछौँ। अब बजेट लिमिट हुन्छ, तैपनि हामीले चाहिँ अब बाटो जे जति सकिन्छ बनेका बाटाहरूलाई सम्पन्न गर्दै र त्यसलाई हिउँदबर्खै चल्न सक्ने किसिमले चाहिँ बनाउँदै लगिराखेका छौँ।
एक घर एक धारा अभियान अन्तर्गत यस नगरको वडा नम्बर 3 मा 200 घरधुरीमा खानेपानीको धारा पुगिसकेको छ। बाँकी घरधुरीमा आगामी वर्षमा धारा पुर्याउने लक्ष्य रहेको छ। 3 नम्बर ओडामा ठुली पोखरी, पुछारी, गुर्दुम डाँडा, लीलावती, पशुपति मन्दिर जस्ता पर्यटकीय क्षेत्रहरू आकर्षणको केन्द्र बन्न पुगेको छ।
यहाँ चाहिँ वास्तवमा पर्यटकीय क्षेत्र भन्नाले अब यो पुरातात्विक हिसाबले पुरानो एउटा चाहिँ जमानामा यो कालीसाउको पाटी भन्ने ठाउँमा पशुपति मन्दिर रहेको छ। त्यस पछाडि यो पर्यटकको हिसाबले ठुली पोखरी भन्ने ठाउँ, त्यो ठाउँबाट चाहिँ पुरा उताका उत्तरी बेलका हिमालहरू देखिने हुनाले त्यो ठाउँ चाहिँ पर्यटनको लागि एउटा सम्भावना बोकेको ठाउँ हो।
पनौती नगरपालिकाको वडा नम्बर 4 को दृश्य हो यो।
यस क्षेत्र भौगोलिक हिसाबले पर्यटकीय गन्तव्यको रूपमा निकै मनमोहक छ। चामखर्क, पशुपति मन्दिर, भीमसेन मन्दिर जस्ता महत्त्वपूर्ण सम्पदा र प्रकृतिको उपस्थितिले गर्दा यो ओडा क्षेत्र निकै महत्त्वपूर्ण छ। चामखर्कबाट सूर्योदय र सूर्यास्तको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। पर्यटकहरूलाई सहजै आकर्षण गर्न 4 नम्बर ओडाको पर्यटन प्रवर्धन, पर्यटकीय स्थलहरूको विकास निर्माण एवं व्यवस्थापनको कार्यमा यस स्थानीय तह जुटिरहेको छ।
गाउँ गाउँमा हाम्रो धार्मिक भनेको पर्वपर्वमा चल्ने, अब साधारण गाउँले चल्ने जात्राहरू हुन्छ, ती जात्राहरू एक दिने जात्रा हुन्छन्। त्यस्ता जात्रा चल्ने ठाउँ ठाउँमा छ, चामखोरमा छ, सल्लेमै छ, अब एपटारमा छ, अब यो पशुपतिमा चाहिँ काठमाडौँको पशुपतिमा लाग्ने जात्रा यहाँ यो पशुपतिमा लाग्छ।
धनेश्वर मन्दिर, श्वेत गणेश मन्दिर, शारदा मन्दिर, महाकाल मन्दिर, भीमसेन मन्दिर, कृष्ण मन्दिर लगायतका महत्त्वपूर्ण धार्मिक स्थानहरू रहेको यो 5 नम्बर ओडा हो। कृषिमा निर्भर रहेको यस ओडामा हाल केही उद्योगको विकास भइरहेको छ। पूर्वाधार विकासका कार्यक्रमहरू भने द्रुत गतिमा अगाडि बढिरहेका छन्।
अब भएका मध्येको यहाँको स्रोत साधनलाई परिचालन गरेर हामीले विकास निर्माणलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले गत वर्ष पनि हामीले 1.5 करोडको बजेट हामीले विकासमा विनियोजन गरेका छौँ र यसपालि पनि लगभग पुग्न पुग 2 करोड जतिको हिसाबले हामीले चाहिँ विकास निर्माणमा चाहिँ योजनामा लगानी गरेका छौँ। तर यही नै पर्याप्त त होइन। अब जनताको श्रमदानले पनि केही हौसेरै काम गरिरहेका अवस्थाहरू यहाँ देखिन्छ।
शारदा देवी, ऐतिहासिक 12 वर्षे मकर मेला, उत्तर प्रयाग एवं सची तीर्थको नामबाट धार्मिक महत्त्व बोकेको पवित्र पर्यटकीय स्थलको उपस्थिति रहेको यस ओडा राष्ट्रकै एक उत्कृष्ट पर्यटकीय क्षेत्र हो। यस्तै यसै ओडामा श्वेत गणेशको मन्दिर समेत रहेको छ। श्वेत गणेशको मन्दिरमा बिस्किट जात्रा, दशैं पूजा तथा कार्तिक भजन समेत हुने गर्दछ। त्यसैगरी सूचना प्रविधि पार्क तथा IT park रहेको यस ओडामा एसओएस बालग्राम समेत रहेको छ। ऐतिहासिक सभ्यताले भरिपूर्ण यस क्षेत्रको प्रचार प्रसार, विकास एवं प्रवर्धनको निम्ति पनौती नगरका जनप्रतिनिधिहरू तदारुकताका साथ लागि परेका छन्।
धार्मिक क्षेत्रमा एउटा 12 वर्षे मकर मेला लाग्दछ। सँगै ब्रह्माणीको मन्दिर पनि छ यस वडाको पश्चिमी सिमानामा। गोरखनाथ र शारदा देवी पर्यटकीय हिसाबका ठाउँहरू छन्। शारदा देवी मन्दिरमा पृथ्वी गढी पनि छ। यी धार्मिक पर्यटकीय हिसाबले असाध्यै राम्रो वडा छ।
नेपालकै प्राचीन पुरानो ऐतिहासिक मन्दिर इन्द्रेश्वर महादेव, त्रिवेणी घाट, कपालकोट, 12 वर्षे मकर मेला, पनौती सङ्ग्रहालय आदि जस्ता आकर्षणका केन्द्रबिन्दु रहेको यो वडा नम्बर 7 को दृश्य हो। पनौती सहरको बस पार्क व्यवस्थापन भने यहाँ चुनौतीपूर्ण देखिन्छ। विक्रम सम्वत 2078 सालमा लाग्ने मकर मेलाको तयारीका लागि अहिलेदेखि नै योजना बनाउँदै लगेको छ यस ओडा कार्यालयले।
अब यो 12 वर्षको मकर मेलामा चाहिँ हामीलाई यो व्यवस्थापन गर्नको लागि चाहिँ अहिले हामीलाई चुनौती भइरहेछ। त्यही भएर हामीले अब यो अहिले यो करिडोरको सीमाङ्कन चाहिँ अहिले कोरिरहेका छौँ। त्यसमा चाहिँ अब त्यो करिडोर पनि तयार हुन्छ। त्यो करिडोर भयो भनेदेखि चाहिँ वान वे गर्दाखेरि चाहिँ हामीले गाडी आवरजावर गर्नलाई, भक्तालुजनहरूलाई पनि आवरजावर गर्नलाई त्यति समस्या पर्दैन जस्तो लाग्छ।
यो पनौती नगरपालिकाको वडा नम्बर 8 हो। यस ओडामा शहीद पार्क रहेको छ। शहीद पार्कको गरिमा र महत्त्व अत्यन्तै धेरै छ। महालक्ष्मी मन्दिर, कृष्ण मन्दिर यहाँका सम्पदाहरू हुन्। पनौती जलविद्युत केन्द्रको ड्याम क्षेत्र यसै ओडामा पर्दछ। उच्च शैक्षिक गुणस्तरका शिक्षण संस्थाको उपस्थिति यस ओडामा बढी देखिन्छ।
शिक्षाको हकमा भालेश्वर मावि काभ्रे जिल्लाको टप 10मा परेको भालेश्वर मावि छ। त्यसको भवन चाहिँ अहिले अपुग भएर हामीले एउटा सार्वजनिक स्थलमा चाहिँ एउटा भवन बनाउनलाई शिक्षा कार्यालयले त्यसलाई पैसा बजेट विनियोजन गरेको छ। बजेट आधी बजेट आएर बसेको छ। जुन सार्वजनिक जग्गाको प्रक्रियाको रूपमा गइराखेको छ, त्यो प्रक्रिया मिलेपछि त्यसको पनि हामी काम गर्ने कुरामा यो साल चाहिँ सम्पन्न गर्ने कुरामा गइराखेका छौँ।
यस पनौती नगरपालिकाको वडा नम्बर 9 को विषयमा जानकारी प्रदान गर्नुहुँदै वडा नम्बर 9 का वडा अध्यक्ष।
वडा स्तरीय, नगर स्तरीय र यो प्रदेश स्तरीयसम्म जोड्दाखेरि मोटामोटी रूपमा र शिक्षाको समेत जोड्दाखेरि 3 करोड चाहिँ 13 लाख बराबरको चाहिँ रकम विनियोजन भएको छ र त्यो चाहिँ हामी कमसेकम 50% योजनाहरू हाम्रो पुरा हुन लागिरहेका अन्तिम चरणमा छन् र त्यो 3वटा के 4वटा योजना चाहिँ पूर्ण रूपमा सम्पन्न भइसकेका छन् र हामी अहिले चाहिँ नियमित रूपमा चाहिँ ती योजनाहरूलाई चाहिँ अनुगमन गर्ने, त्यो उपभोक्ता समिति मार्फत कामहरू गराउने चरणमै छौँ।
यो वडा नम्बर 10 को दृश्य हो, जहाँ केबल कारको सम्भावना देखिन्छ पर्यटनका लागि। साथै गोरखनाथ मन्दिर, रङ्गनाथ मन्दिर र नेपालको एकमात्र द्रौपदा देवीको मन्दिर पनि यही ओडामा अवस्थित रहेको छ। फड्केश्वर महादेव मन्दिरका साथै धार्मिक एवं पर्यटकीय सम्भावना बोकेको कमला देवी मन्दिर समेत यसै ओडामा रहेको छ। त्यसैगरी रङ्गनाथ मन्दिर पनि यसै ओडामा रहेको छ।
यहीँबाट देखिन्छ द्रौपदा, सायद एउटा विश्वकै नमुना लायक द्रौपदा मन्दिरको यहाँ हाम्रो डाँडोमा एउटा उभा छ र आदिकालदेखिका मन्दिरहरू छन् यहाँ, होइन। यहाँ रङ्गनाथ भगवानको एउटा धेरै यहाँ विश्वका मान्छे, भारतका त झन् हजारौँ हजार मान्छेहरू आइरहनुहुन्छ यहाँ। रङ्गनाथ भन्ने यो वैष्णवहरूको एउटा मन्दिर छ है। अब यहाँ डोलेश्वर महादेव, फड्केश्वर महादेवहरू यहाँ यो आदिकालदेखिका मन्दिरहरू पनि हाम्रो यो वडाभित्र छन्। बौद्ध गुम्बा छ।
साउन महिनाको पूर्व फाल्गुन नक्षत्रमा उहाँको तुलसी वनबाट अवतार भयो, जन्म भयो, उत्पत्ति हुनुभयो। विष्णु चित्त आलवार गुरुले उहाँलाई पालन पोषण गर्दै जानुभयो। पछि रङ्गनाथ भगवान्सँग उहाँको विवाह भयो। त्यही हुनाले गोदा रङ्गनाथ भन्ने नाम भयो। अहिले भगवान् शेषमा सुत्नु भएको छ रङ्गनाथ भगवान्। अचल विग्रह, चल विग्रह, उत्सव विग्रह हुनुहुन्छ। माथि भगवान्को दिव्य मन्दिर छ।
वडा नम्बर 11 मा अवस्थित रहेको यस लड्केश्वर मन्दिरमा प्रत्येक हरिबोधिनी एकादशीमा भव्य मेला लाग्ने गर्दछ। शिवलिङ्ग तथा गुफा समेत रहेको लड्केश्वर महादेव मन्दिर पनि भक्तजनहरूको लागि रोजाइको केन्द्र बन्न पुगेको छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको यस क्षेत्र वास्तवमै प्रकृति र सम्पदाको अमूल्य खानी हो।
धार्मिक क्षेत्रमा चाहिँ विशेष गरी त्यो हाम्रो लड्केश्वर मेला, त्यहाँ चाहिँ हरिबोधन एकादशीको दिन ठुलो मेला लाग्छ। यो साल मैले पनि अलिक सुरुवात गरेको थिएँ, जहाँ कि तपाईँको यो एउटा राष्ट्रिय स्तरका कलाकारहरू पनि जानुभएको थियो, प्रोग्राम पनि गरेका थियौँ हामीले होइन। अनि त्यसमा चाहिँ मलाई लाग्छ यो साल अरू बेलाको तुलनामा लगभग धेरै मान्छेहरू धेरै बेरसम्म बस्नुभयो। अरू बेला चाहिँ 2 बजे 3 बजे चाहिँ त्यो जात्रा चाहिँ एन्डिङ हुन्थ्यो भने योपालि चाहिँ यो प्रोग्राम भएको हुनाले राष्ट्रिय स्तरका कलाकारहरू जस्तो प्रेम लोप्चन, इन्दिरा गुरुङ सहित शर्मिला श्रेष्ठ सङ्घको उहाँहरू पनि जानुभएको थियो।
रोसी, सुख सरबती र लीलावती गरी तीन नदीको पवित्र स्थल त्रिवेणी गन्धर्व घाटको सँगै रहेको ऐतिहासिक पौराणिक धार्मिक महत्त्व बोकेको भालेश्वर महादेवको मन्दिर रहेको छ यो 12 नम्बर ओडामा। इन्द्रादेवी मन्दिर, स्याकपाल देवी मन्दिर अनि विभिन्न बौद्ध गुम्बाहरूको साथै उच्च भूभाग रहेको अमिलचौर, हिमाली श्रृङ्खला आदि जस्ता स्थानहरूले पनौती नगरको पर्यटकीय आकर्षणमा थप टेवा पुर्याइरहेको छ।
12 नम्बर वडाको अमिलचौर भन्ने ठाउँ अत्यन्त अग्लो भूभागमा रहेको छ र त्यहाँ अग्लो भूभागमा समथर भूभाग छ र त्यो क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्नको लागि कसरी सकिन्छ भनेर हामी लागि परेका छौँ र त्यो अमिलचौर डाँडासम्म जानको लागि हामीले चाहिँ विगतदेखि त्यो त्यहाँ बाटो निर्माण गर्नको लागि हामीले गत वर्ष पनि लगभग आधीभन्दा बढी बाटो चाहिँ सम्पन्न गऱ्यौँ।
त्रिवेणी घाट लुप्त रुद्रावती नदी ब्रह्मायणीको पीठबाट जडीबुटी रूपी रससहित बहेको जनविश्वास छ। यो त्रिवेणीमा नुहाउँदा घाउ खटिरा र रोगहरू नष्ट हुने विश्वास रहिआएको छ। सोही अनुरूप स्वर्गका राजा इन्द्रले आफ्नो पाप मोचन गर्न यही घाटमा स्नान गरेको भन्ने जनविश्वास रहिआएको छ। पनौती नगर क्षेत्रभित्र 65वटा भन्दा बढी नमुनायुक्त र सुन्दर हरियालीयुक्त सामुदायिक वनहरू छन्। यस नगरभित्र सम्भावनायुक्त रहेको बन्जी जम्पको सर्वेक्षण कार्य भइरहेको छ। साथै पर्वतारोहण अभ्यासको सम्भावनाको पनि खोजी भइरहेको छ। मनोरम सूर्योदय र सूर्यास्त हेर्नेको लागि नागीडाँडा, खरीबोट र चामखर क्षेत्र जस्ता ठाउँहरू प्रशस्तै छन् यहाँ। बिहाबर क्षेत्रको ऐतिहासिक, सांस्कृतिक र अन्य आकर्षणहरूलाई बढावा दिनको लागि कुसादेवी क्षेत्र सरोकार समाजले यहाँ गत वर्ष महोत्सव समेत आयोजना गरेको थियो। बिहाबर क्षेत्रमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक विषयको प्रवर्धन गर्नुको साथै हिमाल, वनजङ्गलको दृश्यावलोकन, प्याराग्लाइडिङ, साइक्लिङको माध्यमबाट साहसिक पर्यटनको नयाँ गन्तव्यको रूपमा विकास गर्नको लागि महोत्सव आयोजना गरिएको हो। महोत्सवको उद्घाटन पनौती नगरपालिका वडा नम्बर 2 गुर्दुम डाँडामा प्याराग्लाइडिङबाट भएको थियो। गुर्दुम डाँडा व्यावसायिक प्याराग्लाइडिङ उडानका लागि उपयुक्त ठाउँ हो। यो डाँडाबाट विभिन्न हेम श्रृङ्खलाहरू समेत अवलोकन गर्न सकिन्छ। यस अगाडि नै यस क्षेत्रमा प्याराग्लाइडिङका परीक्षण उडान भइसकेको थियो। परीक्षण उडानपछि प्याराग्लाइडिङ उडानका लागि अनुमति लिइसकेको छ। यस क्षेत्रमा पर्यटन प्रवर्धनका लागि व्यावसायिक रूपमा प्याराग्लाइडिङ सञ्चालन गर्न पहल गर्दै आइरहेको छ। आगन्तुक पर्यटकहरूको सुविधालाई ध्यानमा राखी सुविधा सम्पन्न होटलहरू पनि खुल्ने क्रम बढी नै रहेको छ। कृषि उत्पादनशील भूमि भएको यस नगरमा आलु, धान, हरियो तरकारी, सुन्तला र दुग्धजन्य पदार्थ प्रमुख उत्पादनहरू हुन्। यहाँका इन्द्रेश्वर महादेव, भद्रकाली, ब्रह्मायणी, बद्रीनाथ, केदारनाथ, तोलानारायण, उन्मत्त भैरवका मूर्ति एवं मन्दिरमा कलात्मकताले प्राचीन युगको अद्वितीय शिल्पकारिताको नमुना प्रस्तुत गरिरहेको छ। बजार अनि टोलका पुराना घरहरूमा समेत पुरातन शैली र कला प्रष्टै देखिन्छ। त्यसैले त पनौतीको खास खास क्षेत्र प्राचीन स्मारक क्षेत्र तोकिएको छ अनि विश्व सम्पदा सूचीमा समावेश हुने तर्खरमा पनि रहेको छ। प्रचुर प्राकृतिक मनोरम छटा, अपार जल सम्पदा, खनिज, वनजङ्गल, जडीबुटी, प्राचीन पवित्र मठ मन्दिर, कला, संस्कृति, परम्परा आदिले सजीसजाउ बनेको यो पनौती नगर संस्कृति र प्रकृतिको उपहार हो। प्रकृति र सांस्कृतिक सम्पदाको अवलोकन गर्दै प्राचीन सहर पनौतीको आनन्द लिन आउनुहोस्। पनौती भ्रमण गरौँ।